सबैभन्दा सस्तो जग्गा फेरि पनि खेम देवानले तपाईहरुमाझ लिएर आएको छ। 10 महिनामा पैसा तिरिसक्छु, मलाई त्यसपछि पास गरिदिनुस् भन्दाखेरि चाहिँ
त्यो पनि हुन्छ। उहाँलाई चाहिँ कस्तो भने हामीले 10 महिनाको टाइम राखेर त्यो पनि गरिदिन सकिन्छ। उहाँले बैना गर्नुहुन्छ, बैना गरिसकेपछि एउटा टाइम ड्युरेसन हामी लिन्छौँ, 10 महिनाको भागा लिन्छौँ, 10 महिनाभित्रमा उहाँले पास गर्न सक्नुहुन्छ, ब्याज परेन नि त त्यो त झन्।
अच्छा अच्छा, मात्र एक धुरको 1,80,000 मात्र तिर्नुभयो भने तपाईले जग्गा मजाले किन्न सक्नुहुन्छ।
सबै बस्ती भएको ठाउँ हो, यहाँ त रेसिडेन्सियल एरिया हो, भाडा पनि लाग्छ यहाँ घर बनाउँदाखेरि, त्यही भएर पनि उहाँहरूले पसल गर्नको लागि घर बनाउनु भएको।
बस्तीमा हजुर। हेर्नुहोस्, यति राम्रो ठाउँको जग्गा यति सस्तोमा आएको छ र यो 40% पेमेन्ट डाउन पेमेन्ट गर्दा पनि उहाँहरूलाई पास गरिदिने कुरा सुन्यौँ।
पास गर्न सकिन्छ। उहाँले 40% डिस्काउन्ट, 40% चाहिँ पेमेन्ट गरिसकेपछि उहाँलाई पास गरेर फाइनेन्सबाट गर्न सकिन्छ।
ओके, यहाँदेखि हिँड्दै गयो भने पनि एसियन हाइवे पुग्नको लागि 5 मिनट लाग्छ पैदल हिँड्दा पनि। अब तपाईँ साइकलमा मोटरसाइकलमा हिँड्नुहुन्छ भने त 1 मिनटको कुरा हो। र यहाँको बस्ती मजाले हेर्नु होला, यति ठुल्ठुलो बस्तीहरू भइसकेको छ। र यहाँ एउटा तपाईँहरूमा एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने जुन त्रिभुवन विश्वविद्यालय यो पनि नजिकै छ अनि बजार पनि नजिकै छ।
सबै भाग्नै मात्रै पर्ने भयो त हौ।
तपाईँलाई यहाँदेखि विराट चौक अनि सलकपुर, इटहरी, बेलबारी सम्पूर्ण बजारहरू चाहिँ एकदम नजिकै पर्छ। र यो ठाउँमा यति सस्तो जग्गा कसरी आयो त, यहाँ के के सुविधा छ त भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु। र स्वयं जग्गा बेच्ने दाइ हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। यहाँ हेर्नुहोस्, यो बाटो उहाँहरूले बनाउँदै हुनुहुन्छ। यो यसलाई ब्लक भन्छ होइन दाजु? दाजु, यसलाई ब्लक भन्छ होइन?
ब्लक हो, ब्लक।
ओके, यो चाहिँ उहाँहरूले पुरै बिछ्याउँदै हुनुहुन्छ र यहाँनिर घर पनि बन्दैछ उहाँहरूकै जग्गामा। र बाँकी वरतिर परतिर देखिराख्नु भएकोलाई पुरै पूर्ण रूपमा सहर स्थापित भइसकेको ठाउँ, यति राम्रो ठाउँ मात्र 1,80,000 रुपियाँ धुरले तपाईँलाई आज बिक्रीमा आइसकेको छ र पूर्ण रूपमा किता काट पनि भइसकेको छ। यदि तपाईँ चाहनुहुन्छ भने आउनुहोस्, आउने बित्तिकै तपाईँलाई पास गरिदिन सक्नुहुन्छ। र 40% पेमेन्ट गर्दा पनि उहाँहरूले लोनको सुविधा पनि गरिदिनु भएको छ। हेरौँ, हामी उहाँहरूसँग कुराकानी गर्छौँ। दाजुलाई नमस्कार छ, के नाम हजुरको?
नमस्ते, मेरो लक्ष्मीप्रसाद खरेल।
लक्ष्मी प्रसाद खरेल है।
हजुर हजुर
जग्गा 1,80,000 रुपियाँ धुरको भन्नुभयो होइन?
हजुर हजुर।
कति टुक्रा छन् यहाँनिर तपाईँको चाहिँ?
अब यहाँ लगभग 2 बिघा 2 कट्ठाको प्लानिङ हो।
हजुर हजुर, आउनुहोस् न।
त्यसमा चाहिँ लगभग तपाईँको 35वटा जति बाँकी छन्, अरू जग्गाहरू बिक्री भइसकेको छ होइन।
ए हजुर हजुर
अब यसमा धमाधम बिक्री भइरहेछ, अब टाइल्स लाउने कार्य भइरहेछ, बाटो बनाउनु स्टार्टै गर्दाखेरि राम्रो तरिकाले सेलिङ भएको। यो चाहिँ विश्वविद्यालय जाने बाटो, एसियन हाइवेबाट नजिकै, बजारहरू अब होइन, जस्तो अब कलेज, युनिभर्सिटी सबै।
हजुर हजुर। यो बाटो चाहिँ कतिको छ?
यो 20 फुटे बाटो, यसमा सबै टाइल्स लाग्छ, 4 फेसको तार
जो हजुरहरूले यो ब्लक चाहिँ लाउनलाई रेडी बनाउनु भएको
सबै रेडी बनाइसकेको छ। लगभग यो 15 दिनभित्रमा लगभग बनाइसक्छौँ होला हामीले।
पूर्ण रूपमा भइसक्छ है। बिजुलीको पोलहरू पनि मजाले लगाइसक्नु भएको रहेछ होइन?
बाटै कम्प्लिट लगाइसकेको छ।
यो 4 फेसै लाउनु भएको छ त।
यो हजुर, यो 4 फेज हामीले जुनसुकै प्लानिङमा पनि पहिलेदेखि नै हामी 4 फेजकै लाउँछौँ नि त।
ए
संरचना चाहिँ जे होस् कस्टमरलाई सेटिस्फाई हुने गरी नै दिएको छौँ अहिलेसम्म।
होस्। तर हजुरले 1,80,000 रुपियाँ धुर भन्नुभयो होइन, अलिक फरक होला सायद।
हजुर, उता लास्टतिरबाट
अब यता अलिकति यता अगाडि अगाडि त अलिकति महँगै पर्ला नि त होइन?
जस्तो अब अलिकति यता आएपछि 2 लाख 2.20 30 हुँदै हुँदै त्यसरी नै बढेर आउँछ। यतापट्टि चाहिँ 4 लाख रुपियाँ धुरको यो मुखको चाहिँ त्यो बिकिसक्यो, एउटा छ बाँकी, अब त्यता एउटा छ मुखमा चाहिँ एउटा छ।
त्यो त बिकिसक्यो भन्नु होला, घर त बनाउँदै रहेछ। ए अझै एउटा छ। तर मलाई चाहिँ के लाग्छ भने नि, यहाँ र त्यहाँमा खासै अन्तर केही जस्तो लाग्दैन कि।
लगभग राम्रो छ यहाँनिर, प्लेन एरिया छ, यहाँ खोला नदी नाला त्यस्तो लाग्ने खालको केही छैन होइन।
हो, अस्तिको भिडियोमा जुन दमकमा 45,000 रुपियाँ धुरको जग्गा, त्यो चाहिँ तपाईँहरूमा सिधै भन्छु 6 किलोमिटरभित्र एसियन हाइवेदेखि थियो, तर यो त्यस्तो होइन। यहाँ एसियन हाइवेदेखि मात्र 200-300 मिटर होला होइन, मान्छे हिँड्दा पनि 5 मिनटमा आइपुग्दो रहेछ।
300 मिटर, 300 मिटर, 5 मिटर।
ओ ओके, अब फाइनेन्सकै कुरा आयो होइन दाजु।
हजुर हजुर
ओके, मानौ 1,80,000 रुपियाँ धुर परे एउटा, फर इक्जाम्पल एउटा जग्गालाई होइन, मानौ तपाईँको यहाँ 11 धुरको 13 धुरको रहेछ।
हजुर हजुर,
ओके, 13 धुरको हिसाब गर्दा पनि 11 धुरको हिसाब गर्दा पनि लगभग समथिङ 22 लाख पर्न आयो है।
रहेछ, छ हजुर। हो,
ओके, 22 लाखलाई चाहिँ 40% पेमेन्ट गर्दाखेरि
40% पेमेन्ट गर्दाखेरि हामीले फाइनेन्स गरिदिन सक्छौँ।
कति पर्न जान्छ होला चाहिँ? समथिङ 8, 7, 8 लाख त्यस्तै होला होइन।
8-9 लाख त्यस्तै होला।
ओके, त्यति पेमेन्ट गरिसकेपछि त उहाँले जग्गा मजाले पास गरेर लान सक्नुभयो।
हजुर हजुर, लान सक्नुहुन्छ। हो, त्यो गरेको पनि छौँ हामीले, अगाडिको प्लानिङहरूमा पनि गरेको, यसमा पनि छ।
अनि त्यसपछि
अफर छ। यो जग्गा त अब सबै किताकाट भएर रेडी नै भइसकेको छ होइन। त्यसो गर्दाखेरि सजिलो पनि हुन्छ, सहज पनि हुन्छ कस्टमरलाई।
अनि त्यसो गरिसकेपछि अब ब्याजको कुरा आउँछ नि त सर, होइन?
ब्याज भनेको त अहिले ब्याज दर त घटेकै छ, ब्याङ्कको ब्याज दर त्यस्तो महँगो त छैन।
हजुरहरूले अब धेरैले सोध्छ कुन ब्याङ्कसँग कसरी के हो भन्नुहुन्छ होला होइन?
ठिकै छ, ब्याङ्क त हामीले गरि नै रहेका छौँ। अब कस्टमर हाम्रो ग्लोबल आइएमई छ, अरू अरू पनि छ।
कुन ब्याङ्कसँग होला नि हजुरहरूको? ए ग्लोबल आइएमई छ, अरू पनि छ है।
हजुर, अरू पनि छ। हजुर
अनि उहाँहरूले ब्याज चाहिँ कति पर्सेन्टसम्म चाहिँ जुन अब जस्तो फर इक्जाम्पल किन्ने मान्छे म होइन, मैले हजुरलाई मानौ इक्जाम्पल 8 लाख रुपियाँ बुझाएँ, 40% डाउन पेमेन्ट गरेँ, हजुरले मलाई जग्गा पास गरेर दिनुभयो, अब बाँकी लोन पास हजुरले गरिदिनुहुन्छ, मेरो त्यही मेरो नामको धनी पूर्जा रोका गरेर, सिधा कुरा होइन त।
हजुर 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 गरिन्छ। हजुर, त्यही हो, त्यही हो।
अनि त्यसपछि मैले चाहिँ कति पर्सेन्ट ब्याज चाहिँ तिर्दै त्यो किस्ता बुझाउनु पर्ने हुन्छ?
अब कस्तो छ भने ब्याङ्कको आफ्नो आफ्नो नियम हुन्छ होइन।
हजुर हजुर।
लगभग 9देखि अहिले 10, 9.5% होला अहिले, किनभने बढेको बेला बढेकै रेट हुन्छ, अहिले घटेको घटेको हुन्छ।
घटेको बेला घटेको हुन्छ, कहिले कहिले 8% पनि हुन्छ होइन।
अब ब्याङ्कको आफ्नो आफ्नो नीति अनुसार त्यो त गरिन्छ, त्यसमा त त्यस्तो समस्या आउँदैन।
ओके, अर्को कुरो है, अब कतिलाई विश्वास नहुन सक्छ होइन, त्यो भएर पनि त्यो ब्याङ्कमा लोन पास गरिदिनु स्वाभाविकै हो।
हो
तर अब कति मान्छे त नि अब भनिन्छ नि, अब लोन पास नगरेर एउटा विश्वासको आधारमा मानौ 10 महिनासम्ममा म हजुरलाई पैसा बुझाइसक्छु, हो 10 महिनासम्म पैसा बुझाइसक्छु, मलाई ब्याङ्क लोन पास नगरिदिनु, तर 10 महिनासम्म चाहिँ मलाई पर्खिदिनु, म चाहिँ ब्याज तिर्न सक्दिनँ, पैसा किस्ता 10 महिनामा पैसा तिरिसक्छु, मलाई त्यसपछि पास गरिदिनुहोस् भन्दाखेरि चाहिँ
हजुर। त्यस हो। त्यो पनि हुन्छ। उहाँलाई चाहिँ कस्तो भने हामीले 10 महिनाको टाइम राखेर त्यो पनि गरिदिन सकिन्छ। उहाँले बैना गर्नुहुन्छ, बैना गरिसकेपछि एउटा टाइम ड्युरेसन हामी लिन्छौँ, 10 महिनाको भाका लिन्छौँ, 10 महिनाभित्रमा उहाँले पास गर्न सक्नुहुन्छ, ब्याज परेन नि त, त्यो त झन् सजिलो भयो नि।
अच्छा अच्छा, ओके। अब ओके, अनि जस्तो 10 महिनाको भाका भयो नि, कहिले काहीँ 11 महिना 12 महिना
हजुर हजुर, केही फरक पर्दैन, त्यो हामी गर्छौँ त्यो त, किनभने कस्टमरलाई कहिलेकाहीँ समस्या पर्न सक्छ।
ए हुन्छ?
10 महिनाको ठाउँमा 11 हुन्छ, 12 पनि हुनसक्छ नि त।
हो हो हो।
गर्दै लाँदाखेरि उनीहरूको आफ्नो समस्या आइदियो भने चाहिँ के गर्नु भन्दाखेरि चाहिँ हजुर
जस्तो हजुरलाई मैले बैना गरेँ होइन, म लोन झिक्दिनँ, किनभने म लोनमा झिक्ने बित्तिकै 8% 9% ब्याङ्कको ऋण त ब्याज त तिर्नै पर्यो, म ब्याज तिर्न चाहन्न, म त हजुरसँग चाहिँ मानौ 1 वर्षको चाहिँ के अरे भाका राखेँ, 1 वर्षको बिचमा चाहिँ 20,000 30,000 40,000 50,000 कसरी हुन्छ मैले 1 वर्षसम्म हजुरलाई मैले तिरिसकेँ भने मलाई त्यसपछि जग्गा पास गरिदिनुहुन्छ, ब्याज तिर्नु परेन।
त्यो चाहिँ पर्छ पर्छ। हजुर, ठिक ठिक छ, ठिक छ त्यो। हजुर हजुर, गरिन्छ, ब्याज तिर्नु पर्दैन, त्यो त सजिलो छ होइन। गरे पनि छ त्यो। जस्तो कसैलाई 10 महिनाको भएको छ भने 12 महिना होला, 13 महिना होला, 2-3 महिना त थपिदिन्छौँ नि त। हामीले त समस्या त हेर्ने हो नि त, कस्टमरको समस्या हेरिदिन्छौँ। त्यसले गर्दाखेरि ब्याज केही पनि परेन, किनभने बैना गरेर उहाँले 10 महिनाको ठाउँमा 12 महिना पनि दिन्छौँ, किनभने त्यो त समस्या आउन सक्छ नि त,
आहा आहा, ल यहाँबाट चाहिँ एउटा नयाँ कुरा के आयो, ओहो हो, यहाँबाट एउटा नयाँ कुरा आयो। तपाईँ ब्याङ्कमा लोन निकाल्न चाहनुहुन्न तर ब्याज तिर्नै पर्छ होइन, ब्याज तिर्न चाहनुहुन्न तर 10 महिनाको यहाँ बैना गरेपछि 10 महिनाको भाका राख्नुहोस्, 10 महिनाभित्रमा हजुरले पैसा तिरिसक्नुभयो भने अनि त्यसपछि मजाले चाहिँ के गर्न सकिन्छ त, आफ्नो नाममा घडेरी लिएर जान सकिन्छ।
ब्याज तिर्नुपर्छ। हो, त्योभन्दा
यति राम्रो घडेरी, उहाँहरूको कन्स्ट्रक्सनको काम अझै पनि हुँदै रहेछ।
त्यो हामीले चाहिँ त्यो बाउन्ड्री लगाएको हो यो वरिपरि बाउन्ड्री, त्यहाँको सिमाना
त्यो तलपट्टि के ए बाउन्ड्री उतापट्टिको चाहिँ यो चाहिँ यहाँ यो उतापट्टिको चाहिँ जस पुरै बाउन्ड्री हुन्छ होइन त?
बाउन्ड्री यता पनि लगाएको छ हामीले होइन।
ए ए ए हजुर,
जस्तो यहाँ चाहिँ कस्तो भने अब कन्फ्युज नहोस्, सिमाना भोलि टक्क नाप्दाखेरि छुट्टिएरै जान्छ नि त। यो त सिमाना वारपारै हामी लगाइदिन्छौँ।
हो हो हो, भोलि गएर कस्टमरले किन्दाखेरि सीमा यताउति नहोस् भनेर।
नहोस् भन्नका लागि के एउटा फिक्स हुन्छ नि त, 10 वर्ष पछाडि आउँदा पनि हुन्छ, यतिकै हुन्छ।
ओ वाउ, हुन्छ हुन्छ, ओहो
त्यसले गर्दा कस्टमर कन्फ्युज हुँदैनन्। हामीले किलाको व्यवस्था पनि गरेको छौँ यस्तो, हामीले सबैतिर किलाहरू गाडिदिन्छौँ
ल मस्तले सम्पूर्ण कति कति 10-10 दूर जस्तो तपाईँहरूको किता अनुसारको 10 दूर 11 दूर जति भए पनि
किता अनुसारको, त्यो अनुसारको मार्किङ लगाइदिन्छ, हामीले किला गाडिदिन्छौँ ठाउँ ठाउँमा, 4 किल्ला गरिदिनेछौँ।
ए किलार गाडिदिनु भएको छ।
यो भएपछि क्लियरै हुन्छ नि त, लामो वारपारै हो
आहा, ल ठिक छ। जस्तो हजुरहरूको त यो पुरै लामो रहेछ है, वारपार बिचको बाटोले सबै घडेरीलाई भेट्यो, सजिलो पो रहेछ, कताउति घुम्नु नि परेन।
भेटो। अनि यतापट्टि शाखा बाटो पनि छ उता दक्षिणपट्टि जाने, यो अलिकति नजिकैबाट हो यो निकासको बाटो।
ए अलिक पर चाहिँ छ। ए ए ए ए ए
यहाँबाट चाहिँ अर्को बाटोमा जोडिन्छ,
ए त्यो त पल्लो पल्लो ठाडो बाटो।
यो यताको बाटोलाई भेट्छ, यो दक्षिणपट्टिको बाटोलाई।
ए ए ए यो फ्याक्ट्री चाहिँ के को हो यो?
यो आरएमसी फ्याक्ट्री,
ए आरएनसी फ्याक्ट्री भन्नाले?
यो यहाँ चाहिँ आरएमसी भनेको त्यो कन्क्रिट प्रडक्सन गर्ने हो।
ए हो, ए ए ए यस एकदम राम्रो ठाउँमा हो यो चाहिँ होइन, बस्ती।
यो त बस्ती भएको राम्रो छ लोकेसन, एकदम पिसफुल एरिया होइन।
अन्त अब हेर्नुहोस् यहाँ हुन त मान्छेहरू यहाँ मकैहरू लगाएका रहेछन् होइन, आफ्नो घडेरी के छ, तर यता भित्रभित्र पनि पक्की घरहरू बनाइसकेका रहेछन् होइन।
दुई तले तिन तले घरहरू रहेछ भित्र।
अँ दुई दुई तले दुई तिन तले घर।
यो त बिक्री भइसकेको, यी मकै सकै लगाइसक्यो।
यो उयो माथि देखिएको उयो होइन त, विश्वविद्यालय होइन त सर?
यो विश्वविद्यालय अलिकति उतापट्टि छ, यो देखिएकोदेखि पल्लोपट्टि हो।
अँ हो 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 हो, पूर्वाञ्चल विश्वविद्यालय पूर्वकै।
यो पूर्वाञ्चल विश्वविद्यालय नजिकै छ, यहाँबाट लगभग 600-700 मिटर होला।
त्यस्तो ठुलो युनिभर्सिटी हो यो पूर्वाञ्चल हो,
पूर्वको सबैभन्दा ठुलो होइन र यो त सबैभन्दा ठुलो युनिभर्सिटी राइट। त्यहाँ त छ ठाउँहरू पनि है।
राम्रो छ, बस्नको लागि योग्य छ यो।
र
अलिकति मान्छेले शान्त खालको।
ए हजुरले भन्नुभएको शाखा बाटो यो मात्रै होला होइन?
यो शाखाबाट यो बाटो चाहिँ उता पल्लो बाटोमा जोडिन्छ।
ए यो पल्लो बाटोमा
यो हजुर पल्लो बाटोमा जोडिन्छ। अहिले यो अब बाली नाली लगाएकोले गर्दाखेरि अहिले रोकेको छ।
जस्तो अब ओके धेरैले सोध्ने गर्छन् नि सर, ओके एउटा घडेरीमा मुख कति फिट
हजुर हजुर, हामीले एउटा घडेरी मुख मिनिमम 30 फुट दिन्छौँ, त्योभन्दा मिनिमम 30 फुट, 30 फुटभन्दा तल छैन, हामीले काटेको छैन।
मिनिमम? त्योभन्दा तल छैन,
बरु 31 32 होला, 30 भन्दा घटी छैन।
32 33 34।
उतापट्टिको दक्षिण फर्केको घडेरीहरू चाहिँ 32 33कै छ प्रायः धेरै घडेरीहरू।
ओके, अनि त्यसपछि चौडाइ?
चौडाइ भनेको लगभग 50 जति जान्छ, 50 55 अब घडेरी हेरेर हुन्छ, 11 दुर्को हुँदा लम्बाइ बढी हुन्छ होइन।
साह्रै राम्रो, किनभने त्यति त चाहिन्छ पनि क्या। हजुर,
मिनिमम मुख 30 फुट हुन्छ, त्योभन्दा बढी नै हुन्छ, त्योभन्दा घटी त हामी दिँदैनौँ। त्यसरी काटेको पनि छैन, यो किताकाट गरेर त्यसरी नै गरेको छ, गरिसकेको छ।
त्योभन्दा दिनुहुन्न। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले मैले भने नि आजसम्मकै सबैभन्दा सस्तो जग्गा कसरी भन्नुहुन्छ भने यस्तो राम्रो बजार बसिसकेको ठाउँमा यति सस्तो घडेरी पाउनु भनेको आफै सोच्नुहोस्। त्यसमा पनि 40% लोन पेमेन्ट गरेर लिन्छु भन्दा नि पायो। अझै राम्रो अप्सन के छ भने तपाईँ बैना गर्नुहोस्। बैना गरेपछि तपाईँको भाका 10 वर्ष, ए सरी माफ गर्नु होला, 10 वर्ष होइन, 10 महिना, 1 वर्ष होइन, 15 महिना टर्म एन्ड कन्डिसन हेरेर हजुरले भाका राख्नुभयो, हो
10 महिना, 10 महिना एक वर्ष त्यो त टर्म एन्ड कन्डिसन हेरेर हामीले 10 महिनाको भएको चाहिँ हो होइन। त्यसमा अब 1-2 महिना त्यस्तै समस्या पऱ्यो भने बढाइदिन सकिन्छ,
बढाइदिन सकिन्छ। त्यसमा चाहिँ हजुरले बिचमा सकेको पैसा 20,000, 30,000, 40,000, 50,000 आफ्नो हिसाबले दिँदै दिँदै जानुभयो।
आफ्नो इच्छाले दिन पायो,
कतिखेर जग्गाको पैसा तिरिसक्नु हुन्छ थाहा पनि हुँदैन, ब्याज पनि तिरिएन होइन।
थाहा पनि हुँदैन, इजी पनि भयो, ब्याज पनि तिरिएन।
अब मानौ 10 लाखको घडेरीमा होइन 10 लाखै ऋण भयो।
हजुर
अब ब्याङ्कमा त हजुरले त लोन पास गरिदिनुहुन्छ, उसको नाममा त घडेरी गयो, तर पनि 9% ब्याजले पनि त 10 लाखको त 9,000 तिर्नु परेन होइन, महिनाको 9,000 त तिर्नु पर्यो।
हो पर्छ पर्छ। सबभन्दा बेटर चाहिँ के हुन्छ भने बैना गरेर उहाँलाई भाका दिएकै हुन्छ। किन फाइनेन्सभन्दा पनि उहाँलाई चाहिँ बेटर चाहिँ के हुन्छ भन्दाखेरि त्यो कस्तो केसमा चाहिँ हुन्छ भने यहाँबाट पास गरेर विदेश जानुपर्ने कन्डिसनमा चाहिँ।
ओके, अब यो कुरामा म हजुरलाई सोधेँ है, मैले हजुरलाई मैले बैना गरेँ हो, मानौ 5 लाख रुपियाँ दिएको छु।
हजुर हजुर
अब हजुरलाई मैले बुझाउनु पर्यो 15 लाख। ओके, 10 महिनाको भाका।
हजुर
ओके, 10 महिनामा मैले हजुरलाई 15 लाख बुझाएँ, तपाईँले जग्गा पास गरिदिनु भएन भने फेरि म त यही क्यामेराले के हो सर भनेर
हजुर होइन, त्यस्तो हुँदै हुँदैन नि। हामीसँग त्यस्तो अहिलेसम्म गरेको 8-9 वर्षदेखि कारोबार गर्दैछौँ, त्यस्तो नयाँ त्यस्तो कम्प्लेन आएको केही पनि छैन। हामीले क्लियर कारोबार गर्छौँ होइन।
म तर पनि एउटा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूमा हो, उहाँलाई भाका राख्नुहोस्, पैसा बुझाउनुहोस्, प्रत्येक पैसा बुझाएको चाहिँ प्रमाणहरू राख्नुहोस् होइन। भोलि म तपाईँलाई समाउन सजिलो हुन्छ नि त।
त्यो त्यत्रो हाम्रो त कतिपय त मैले कागज गरेँ, मैले भनौँ न, हामीले बैना गरेको त वडामा पनि प्रमाणित गर्न मान्दैन, हामीलाई त्यति विश्वास गर्नुहुन्छ क्या कस्टमरहरूले।
हजुर, हो गुड, एकदम राम्रो। ओके हजुर,
किनभने हामी यही ठाउँको मान्छे, म यही ठाउँको जन्म हुर्केको मान्छे भएको कारणले पनि हुनसक्छ होला। हाम्रो साथीहरू यही ठाउँको सबैले चिन्छ, वरतिर परतिर सोध्नुहुन्छ, यहाँ आएर घडेरी किन्न आउनुभन्दा आउनुहुन्छ, मन पराए पनि सोध्नुहुन्छ, छेउछेउमा सोद्धाखेरि चाहिँ अनि जोस उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्छ।
हजुर, ल ल सर, हामी हजुरको घडेरी पनि निकै घुमिसक्यौँ, आउनुहोस् न, गर्नुहुन्छ है?
यो यहाँ हेर्नु न, तपाईँको यो प्लटिङको नजिकै त यत्रो यत्रो कति कति तले बिल्डिङहरू रहेछ नि त, हेर्नु त। आमामामामा,
पुरै घर भइसकेको छ नि यहाँ त,
यो सबै यो नजिकै छ, बजारहरूदेखि लिएर सबै कुरा नजिक भएकोले गर्दाखेरि
यहाँ हेर्नु त, यहाँ तपाईँको प्लटिङ एरिया अनि यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू रहेछ है।
ल ठुल्ठुलो छ।
अझ ठुलो नै बनिन्छ जस्तो छ।
यहाँ आउनुहोस् न, यहाँ यता आउनुहोस् न।
अब यो
म यहाँ म एउटा कुरा के
पाथिभरा मन्दिर पनि रहेछ।
पाथिभरा मन्दिर नजिकै छ।
देखाउन चाहन्छु भने नि, अब ओके सर, म अब हजुरलाई सोधिहालेँ, तपाईँले चाहिँ के भन्छ बिजुलीको पोल पनि राखिदिनु भएछ, ड्रेनहरू पनि मस्त राखिदिनु भयो होइन, फुल पनि, तर पानी छ कि छैन?
हजुर 10 इन्चको ड्रेन छ। पानी हाम्रो छ नि त्यहाँ, खानेपानीको पाइप छ, बकाइदा ठुलो पाइपै छ।
मजाले छ, ठुलो पाइपै छ भनेपछि
अस्ति पाइप त फुटेको पो थियो जेसिबीले गर्दा, खानेपानीको पाइप त्यो बनाइसकेको छ।
ए खानेपानीको पाइप। ओके, भनेपछि सम्पूर्ण दर्शक महानुभावहरूमा आउनुहोस् न, यता आउनुहोस् न ल। म के चाहन्छु भने म सधैँ पनि भन्ने गर्छु, यदि तपाईँ घडेरी हेर्दै हुनुहुन्छ भने चारवटा कुरा चाहिँ एकदमै ध्यान दिनुहोस् है। पहिलो कुरा स्वास्थ्य हो, किनभने यो बजारमा हस्पिटल नजिकै छ है, यहाँ माथिल्लो ठुलो पूर्वाञ्चल विश्वविद्यालय होइन, त्यहाँ पनि त मेडिकल सम्बन्धीको ठुलो कुराहरू छ होइन।
विश्वविद्यालय विश्वविद्यालय एकदम एकदम राम्रो छ।
ओके, त्यसपछि स्वास्थ्य पहिलो भयो। शिक्षा यहाँनिर हेर्नुहोस्, बोर्डिङ स्कुल यहाँ नजिकै छ, सरकारी स्कुल नजिकै छ, कति हो कति त्यसो त यहाँनिर होइन।
बोर्डिङ स्कुल कलेज सबै कुरा,
र यहाँबाट अर्को ठुलो सुकुना कलेज पनि छ होइन त, सुकुना बहुमुखी क्याम्पस पनि नजिकै छ।
सुकुना कलेज हो, सुकुना नजिकै छ।
ओके, स्वास्थ्य शिक्षा भयो है। अब त्यसपछि आउँछ यातायात, सडक पनि त चाहियो। ओके, सडकको कुरामा त अघि मैले भनिहालेँ, तपाईँ जुनसुकै ठाउँबाट तपाईँ विश्वको जुनसुकै कुनाबाट राति हाइवेमा ओर्लिनु भयो भने हिँड्दै हिँड्दै पनि आफ्नो घरमा आइपुग्न सक्नुहुन्छ। यति चाहिँ ढुक्क। त्यतिखेर चाहिँ
5 मिनटमा,
5 मिनट हो।
5 मिनटमा आइपुग्नुहुन्छ। त्यतिखेर चाहिँ राति ओर्ले आहा मानव हो काठमाडौँबाट हाइवेबाट आयो, के अरे नाइटमा आइयो, गलिएको हुन्छ भएर राति झार्दिएला 2-3 बजी झार्दै पनि हिँड्दै हिँड्दै आउन सक्यो घरमा मजाले।
गलिएको हुन्छ जाँदैन जति पनि मजाले।
5 मिनटमा बिस्तारै हिँड्दै आउँदा नि भयो होइन त।
कसैलाई बोलाउनै परेन, बिस्तारै मजाले 5 मिनटमा।
ओके, यो सुविधा पनि तपाईँलाई मैले भनिहालेँ होइन। अब सडक, अब मान्छेलाई अर्को कुरा के चाहिन्छ भने नि शान्ति सुरक्षा चाहिन्छ। हेर्नुहोस्, शान्ति सुरक्षा हेर्नुहोस्, यही नजिकै नजिकै चाहिँ इलाका प्रहरी कार्यालयहरू छन् होइन त, सशस्त्रदेखि लिएर सबै कुरा छ यहाँनिर।
हो छ सशस्त्र सलकपुरमा छ,
म तपाईँहरूलाई देखाउँछु, यहाँ बजारै हेर्नुहोस् न, यो जुन हाइवेको दृश्य पनि देखिराख्नु भएको होला, बजार हेर्नुहोस्। र यहाँदेखि अझै ठुल्ठुला बजारहरू पनि नजिकै छ। इटरी जानु होइन, विराटनगर जानु होइन।
सबै नजिकै हो।
र
हामीले जाने त बजारहरू त इटरी विराटनगर नजिकै हो त, धरान त्यही हो।
ओके, अब फाइनली म तपाईँहरूलाई भन्न चाहन्छु यो ठाउँको कुन ठाउँमा होला त सर, एकचोटि भनिदिनु होला।
यो मोरङ जिल्लाको सुन्दर हरैचा वडा नम्बर 8 मा हो। पहिलाको साबिक मृगौले भन्छन्, अहिले चाहिँ सुन्दर हरैचा 8 मा पर्छ यो नगरपालिका वार्ड नम्बर 8।
सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 8, ठ्याक्कै ठाउँको नाम
यो सलकपुर भन्छ,
सलकपुर। ओके, तपाईँहरूमा सम्पूर्ण जानकारी मैले दिँदै गर्दाखेरि हेर्नुहोस्, नझुकिनु होला, मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 सलक 8 नम्बर होइन, मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 8 सलकपुर भन्ने ठाउँ हो।
8 नम्बर।
सलकपुर बजारमा हजुर ओर्लिनु भयो भने मजाले आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ एउटा कन्फ्युज चाहिँ के छ भने नि, सलकपुर
सबभन्दा राम्रो लोकेसन छ पाथिबारा मन्दिरबाट नजिकै भयो। के पाथिबारा मन्दिर
नजिकै भन्दा नि भयो, तर यहाँ कन्फ्युज के छ भने नि हेर्नुहोस् है, सलकपुर, विराट चौक, खोर्सानी, बेलबारी यिनीहरू एउटै जस्तो छ होइन।
एकै ठाउँ जस्तो छ। ए बजार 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 अझ किन्छ गोडगाउँ भन्ने ठाउँ सलकपुर भन्छ, सलकपुर कन्फ्युज एउटै पर हो यो त।
यहाँदेखि उता त बजारै बजार, बजारै बजार होइन, उता नि बजारै बजार, मान्छे झुकिन्छन्। त्यस्तो छ। यहाँदेखि इटरी जाँदाखेरि कति के के नामको आयो थाहै हुँदैन होइन मान्छेहरूलाई त।
हो गछिया नजिकै छ गोडगाउँ सलकपुर।
हजुर, त्यो भएको कारणले गर्दा पनि बजारै बजार हो यो, सबै सबै बजारै बजार हो। तैपनि सलकपुर भनेर आउनुभयो भने झुकिनुहुन्न। तपाईँलाई मैले यो जानकारी गराएँ। अब जग्गा कसरी लिने, के लिने भन्ने विषयमा त हामीले भिडियो स्क्रिनमा नम्बर राखिदिएका छौँ, तपाईँले फोन गरेर बुझ्नुहुन्छ अथवा आफै आएर भिजिट पनि गर्न सक्नुहुन्छ चित्त बुझेन भने होइन। हेर्न त पाइयो नि त।
हो डाइरेक्ट सम्पर्क गर्दाखेरि राम्रो, कोही एजेन्टहरूबाट भन्दा पनि डाइरेक्ट कन्ट्याक्ट गरेर हामीसँग कन्ट्याक्ट गर्नु भने सस्तो र सुलभमा पाउनुहुन्छ क्या।
हो, र अहिलेसम्म हो अहिलेसम्म मैले तपाईँहरूमा यही पनि भन्ने गर्थेँ, यदि जग्गा खेम देवान हाम्रो तिनजुरे टिमको माध्यमबाट किन्दै हुनुहुन्छ भने कुनै पनि बिचौलिया होइन, बिचौलिया भयो नि, कुनै पनि दलाल, कुनै पनि फटा, कुनै पनि थर्ड पर्सनसँग चाहिँ हाम्रो भिडियो हेरेर जग्गा किन्नुहुने कोही पनि दर्शक महानुभावहरू नठोकिउन् होइन, कसैले नठगुन् भन्ने नै हाम्रो चाहना हो।
हो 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 मिडिया हो परेन। हो
तपाईँले हामीलाई फोन गर्नुभयो भने पनि हामी डाइरेक्ट उहाँको नम्बर दिनेछौँ होइन, उहाँसँग तपाईँले राम्रोसँगले समन्वय गरेर मजाले जग्गा किन्न सक्नुहुन्छ।
हो
जग्गा उहाँकै हो।
हो मेरो लक्ष्मी प्रसाद खरेल हो, घर मेरो यहीँ नजिकै हो,
के नाम भन्नुभयो हजुरको? लक्ष्मी प्रसाद खरेल। हजुरको घर यहीँ हो, नजिकै हो, यहीँ हुर्केको मान्छे होइन, तपाईँकै गाउँ तपाईँकै ठाउँ होइन त।
यहीँ हुर्केको मान्छे हो, आफ्नै गाउँ हो,
अनि त त्यही भएको कारणले गर्दाखेरि अब त कसले भन्छ गाउँ, यहाँ खै त झुप्रो पोप्रो केही देख्यो, सबै बिल्डिङै बिल्डिङ छ है।
गाउँभन्दा पनि अब त सहर भइसक्यो। छैन, सहरै भइसक्यो भनौँ न,
ओके, सम्पूर्ण दर्शकलाई मैले यो जानकारी राखेँ र यदि तपाईँलाई आउनुहोस् चित्त बुझेन उहाँसँग जुन भन्नुभएको छ नि 1,80,000 रुपियाँ धुरको जग्गा पनि छ र बाँकी अलि ओर आएपछि त अलि ओर अलिकति बढ्ने पनि रहेछ होइन, केही धुरहरू बढ्दो पनि रहेछ होइन, त्यो जग्गाको मूल्याङ्कन अनुसार पनि हुँदो रहेछ।
बढ्दैछ, बढ्दै जान्छ यस्तो हो।
तपाईँहरू आफै डिल पनि गर्न सक्नुहुन्छ। र जुन भिडियोमा मैले डिल गरेको छु, जुन जग्गाको दाम भनेको छु, त्यो अनुसारको जग्गा पाउनु भएन भने चाहिँ एकचोटि मलाई पनि खबर गर्नुहोला। अब बिकि नै सक्यो भने त अब कसको के नै लाग्छ र होइन, तर पनि तपाईँले पाउनुभयो भने खेम भाइ मैले पाएँ भनेर चाहिँ एकचोटि खबर गरिदिनु होला पनि भन्न चाहन्छु।
हो त्यही त।
हस् त, धन्यवाद।